राष्ट्रिय स्वतन्त्र पार्टी यो पार्टी होला जसले सत्तामा नहुँदाखेरि प्रधानमन्त्रीलाई लगेर सहकारीका समस्या र समाधानको उपाय यो भनेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएर आज त्यही ज्ञापन पत्र चाहिँ कार्यान्वयनको दिशामा अगाडि बढेको थियो। त्यसो भएका कारण सत्तामा नहुँदाखेरि पनि सहकारीको समस्या समाधान गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले देखाएको त्यो तदारुकता, स्वर्णिम वाग्लेले बुझाएको त्यो कार्यपत्र र आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू नै चाहिँ गृहमन्त्री भइराखेको अवस्थामा देशका तमाम सहकारीका समस्याहरू समाधान गर्नुपर्छ भन्ने कुरामा निश्चिन्त हुनुपर्छ र त्यो गर्नुपर्छ।
गृह मन्त्रालय कस्तो, यहाँभित्र कस्ता कस्ता चुनौती हुन्छन्, यहाँभित्र आउँदाखेरि कस्तो खालको काम कारबाही गर्न सकिने रहेछ भन्ने कुरा त उहाँले 31 दिनमा महसुस गरिसक्नु भएको छ नि त। त्यस कारणले उहाँसँग धेरै सपनाहरू थिए, उहाँसँग देशवासीसँग जोडिएका धेरै मुद्दाहरू थिए, ती मुद्दाहरू उहाँले सम्बोधन गर्न पाउनु भएन त्यतिखेर। र त्यो 31 दिनको पेरिफेरीभित्र उहाँले यो देशको सारा सिस्टम बुझिसक्नु भएको छ।
मन्त्रालयमा महिना टिक्नु नटिक्नु त आफ्नो काम गर्न त खोजेको थियो नि। तपाईँले मधेसमा हेर्नुभएको छ, 32 दिन सरकार हुँदाखेरि मधेसमा कस्तो गरेको थियो, पुरै तस्कर तराई तराई भइसकेको थियो। अब उसले त्यो बेला मधेसमा गएर एकचोटि तपाईँहरूले पत्रकार भएर हजुरहरूले एकचोटि उताको पनि घिचिदिनुपर्छ के।
बचाउ गर्नुपर्ने के छ? प्रतिपक्षमा बस्दाखेरि पनि त सकाउनु पर्ने ठाउँमा त नागरिकलाई नै सकाइदिन्छ नि, के एउटा मन्त्रालय नै लिइराख्नुपर्छ र आफू बस्नको लागि त। पहिले गृहमन्त्री 31 दिन हुनुभएको थिएन, त्यतिखेर खोइ त बचाउन सक्ने कन्डिसन थिएन त। गृहमन्त्री हुँदै गर्दाखेरि उहाँले आफ्नो मन्त्रालय छोडेर निस्केको हो नि त, अनि के को बचाउको कुरा गरिरहनु भएको?
खैर
आज यो राज्य व्यवस्थामा यी पुराना राजनीतिक पार्टीहरूको चाहिँ देखाएको अकर्मण्यताका कारण आज हामी आउनु पर्यो र अब नागरिकको चाहिँ सुझबुझका साथ हामीले चाहिँ जवाबदेहिता हुनुपर्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको भाग्य र भविष्य निर्धारण गर्ने प्रश्न नै यही हो। आज हामीले सत्ता प्राप्त गर्दै गर्दा, आज हामी सत्तामा जाँदै गर्दाखेरि हामीमा कुनै उन्माद चढ्यो र हामीले नागरिक स्तरको बुझाइमा हामीले डेलिभर गर्न सकेनौँ भने नागरिकलाई हामीलाई पनि छोड्नेवाला छैन। नेपाली नागरिकहरू नबुझ्ने छैनन्।
उहाँहरूको होला त्यस्तो गर्दैन नि, म भनिहाल्छु।
बालुवाटार रोड अनि लाजिमपाट दरबार हुँदै यता सिंहदरबार रुटमा भिआइपीहरूको त्यो रुटमा यो खटिएको ड्युटीहरू दुरुस्त भयो भने सबै भिआइपी क्रस भएपछि जानकारी गराउने।
सक्दिनँ म, मेरो क्यापासिटी छैन भन्ने त्यस्तो खालको विचार भएको भए त उहाँ आउनुहुन्थेन। गृह मन्त्रालय कस्तो, यहाँभित्र कस्ता कस्ता चुनौती हुन्छन्, यहाँभित्र आउँदाखेरि कस्तो खालको काम कारबाही गर्न सकिने रहेछ भन्ने कुरा त उहाँले 31 दिनमा महसुस गरिसक्नु भएको छ नि त। त्यस कारणले उहाँसँग धेरै सपनाहरू थिए, उहाँसँग देशवासीसँग जोडिएका धेरै मुद्दाहरू थिए, ती मुद्दाहरू उहाँले सम्बोधन गर्न पाउनु भएन त्यतिखेर। र त्यो 31 दिनको पेरिफेरीभित्र उहाँले यो देशको सारा सिस्टम बुझिसक्नु भएको छ। त्यसकारण म यो सक्छु, भ्रष्टाचारीलाई तह लगाउँछु नै भनेर उहाँ आउनुभएको छ र यसमा सक्नुपर्छ, यसमा हामीले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ।
अहिले त अब हेर्नुहोस् कृपया, अब अहिले त त्यसमाथि पनि
आफ्नै बचाउको लागि चाहिँ आउनुभयो भन्ने कुरा छ नि त।
अर्को कुरा, त्यो कुरा त हेर्नु, हजार मुखा हजार कुरा हुन्छन्, हजार मुखा हजार कुरा हुन्छन्। बचाउ गर्नुपर्ने के छ? प्रतिपक्षमा बस्दाखेरि पनि त सकाउनु पर्ने ठाउँमा त नागरिकलाई नै सकाइदिन्छ नि, के एउटा मन्त्रालय नै लिइराख्नुपर्छ र आफू बस्नको लागि त। पहिले गृहमन्त्री 31 दिन हुनुभएको थिएन, त्यतिखेर खोइ त बचाउन सक्ने कन्डिसन थिएन त। गृहमन्त्री हुँदै गर्दाखेरि उहाँले आफ्नो मन्त्रालय छोडेर निस्केको हो नि त, अनि के को बचाउको कुरा गरिरहनु भएको उनीहरूले?
खैर अब यो अब सहकारीको मुद्दा सबैभन्दा जटिल मुद्दा बनेको छ। आम नागरिकहरूले सागको मुठो बेचेर सङ्कलन गरेको पैसा सहकारीका माफियाहरूले खाएर भागेको अवस्था छ, जसको चाहिँ ज्वलन्त उदाहरण जीबी राई, जो कि जीबी राई अब बडो दुःखका साथ भन्नुपर्छ, हिजो रवि लामिछानेजीको पार्टनर पनि भनेर भन्छौँ होइन, अब यो मुद्दालाई कसरी चाहिँ गृह प्रशासनले हेर्छ होला, तपाईँलाई लागेको कुरा के?
हजुर हो, हो, एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँहरूले। यो जीबी राई र रबि लामिछानेको जुन कनेक्सनका विषयमा एकदमै धेरै समाचारहरू आए र यसको स्पष्टीकरण मैले दिनुभन्दा पनि पार्टी सभापतिले विभिन्न प्लेटफर्म मार्फत दिइराख्नु भएको छ।
हजुर,
सहकारीमा सदस्यता नै नभएको मान्छेले त्यहाँबाट लाभ लिने उद्देश्यले त्यहाँबाट पैसा झिक्न मिल्दैन भनेर उहाँले धेरै ठाउँ भनिसक्नु भएको छ।
यो त स्पष्टीकरण भयो। जीबी राई पक्रेर ल्याउन सफल हुनुहोला कि नहुनु होला रविलाई?
अब त्यसमा त हामीले अपेक्षा गर्नुपर्छ, उहाँले ल्याउनुपर्छ। हामी पनि बार बार भन्दैछौँ, जीबी राई कहाँ छन्? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले जीबी राईलाई पक्रिन पर्छ भनेर किन दबाब स्वरूप आवाज उठाउनु भएन भनेर त हामीले पनि आवाज उठाएछौँ। आशा गरौँ एज अ गृहमन्त्री उहाँले जीबी राईलाई पक्रन सफल हुनुहोस्। यो समाचार हाम्रै आँखाले देख्न पाइयोस्, हाम्रै कानले छिट्टै सुन्न पाइयोस्।
दबाब अभियान चाहिँ कहाँ पुग्छ तपाईँहरूको?
यो अग्रि
जुन दबाब अभियान तपाईँहरूले सञ्चालन गर्नुभएको छ, तिनवटा त लगभग सक्यो, 18 जना सांसदहरूको बाँकी छ। अब तपाईँहरू स्वयं सरकारमा भएपछि दबाब अभियान चाहिँ सुचारू गर्नुहुन्छ कि होइन हामी सरकारमा छौँ चुप लाएर बस्नु?
होइन, यो फेरि अर्को एकदम राम्रो प्रश्न गर्नुभयो। सरकारमा जाने बित्तिकै हामीले जनताका मुद्दा छोडेर फेरि ठिक्क यो गृह मन्त्रालय र मन्त्रालय मात्रै धाउने कुरा हुँदैन। यो विषयमा हाम्रो पार्टीमा छलफल हुन्छ। हाम्रा अलिकति केही सकिएका छन्, केही बाँकी छन्। त्यो बाँकी दबाब अभियानलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी अगाडि बढाउँछ, हामीलाई पनि केही जिम्मेवारी तोकिएको छ, त्यो जिम्मेवारीमा हामी कसरी अगाडि बढ्छौँ भन्ने चाहिँ अब हाम्रो केन्द्रीय कमिटीको मिटिङ, संसदीय दलको संयुक्त बैठकले नै निर्क्योल गर्छ। हामी जनताका मुद्दा छोडेर चाहिँ कतै पनि भाग्दैनौँ।
यो देशको भाग्य र भविष्य अब कता जान्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नागरिकको जुन आशा छ नि, त्यसलाई पुरा गर्ने क्षमता अब हामीले राख्नुपर्छ।
हजुर,
त्यसैले यो विषयमा म गम्भीर पनि छु र यो विषयमा म एकदम खुसी छु, किनभने आज यो राज्य व्यवस्थामा यी पुराना राजनीतिक पार्टीहरूको चाहिँ देखाएको अकर्मण्यताका कारण आज हामी आउनु पर्यो र अब नागरिकको चाहिँ सुझबुझका साथ हामीले चाहिँ जवाबदेहिता हुनुपर्छ भन्ने कुरामा तम तयार भएको अवस्थामा म खुसी छु।
अब आजको दिनमा जनताले खोजेको भनेको सुशासन हो, डेलिभरी हो।
हो,
सुशासन र डेलिभरीको नारा राष्ट्रिय स्वतन्त्र पार्टीले विगतदेखि उठाउँदै आएको छ। जनअपेक्षाकृत राष्ट्रिय स्वतन्त्र पार्टीले भने अनुरूप यदि सुशासन र डेलिभरीको नारामा खरो उत्रिन सकेन भने त्यस पछाडिको परिणामको विषयमा सजग छ कि छैन आजको दिनमा?
सबैभन्दा मूलभूत तपाईँले जुन प्रश्न उठाउनुभयो, आज राष्ट्रिय स्वतन्त्र पार्टीको भाग्य र भविष्य निर्धारण गर्ने प्रश्न नै यही हो।
हजुर,
आज हामीले सत्ता प्राप्त गर्दै गर्दा, आज हामी सत्तामा जाँदै गर्दाखेरि हामीमा कुनै उन्माद चढ्यो र हामीले नागरिक स्तरको बुझाइमा हामीले डेलिभर गर्न सकेनौँ भने नागरिकलाई हामीलाई पनि छोड्नेवाला छैन। नेपाली नागरिकहरू नबुझ्ने छैनन्। अब नेपाली नागरिकहरू ढाँट्ने, छल्ने, ढाकछोपको राजनीतिबाट विक्षिप्त भइसके। त्यसैले अब हामीले त्यो डेलिभरी दिन सकेनौँ, त्यो नागरिकले सोचे बमोजिमको कार्य चाहिँ गृह मन्त्रालय लगायतका अरू मन्त्रालय जिम्मा लिँदै गर्दा दिन सकेनौँ भने त्यसको परिणाम राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा हुन्छ।
यी सबै कुराहरूलाई मिलाएर लान उत्तिकै चुनौती छ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज।
किन छैन? छ नि। तर हामीले यो पनि भुल्नु हुँदैन, सहकारीको विवाद चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि लाग्दै जाँदाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी यो पार्टी होला जसले सत्तामा नहुँदाखेरि प्रधानमन्त्रीलाई लगेर सहकारीका समस्या र समाधानको उपाय यो भनेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएर आज त्यही ज्ञापन पत्र चाहिँ कार्यान्वयनको दिशामा अगाडि बढेको थियो। त्यसो भएका कारण सत्तामा नहुँदाखेरि पनि सहकारीको समस्या समाधान गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले देखाएको त्यो तदारुकता, स्वर्णिम वाग्लेले बुझाएको त्यो कार्यपत्र र आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू नै चाहिँ गृहमन्त्री भइराखेको अवस्थामा देशका तमाम सहकारीका समस्याहरू समाधान गर्नुपर्छ भन्ने कुरामा निश्चिन्त हुनुपर्छ र त्यो गर्नुपर्छ।
जीबी राईको हिजोको पार्टनरसिपको विषयलाई लिएर अथवा जीबी राईको आजको चाहिँ फरार रहेको स्थितिलाई लिएर भोलि प्रतिपक्षमा रहेका सांसदहरूले प्रश्न नगर्लान् भनेर भन्न सकिँदैन।
प्रश्न गर्न पाउँछन् नि, प्रश्न गर्ने नै अधिकार हो। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रको मूल्य मान्यतामा सधैँ विश्वास राख्छ। पत्रकारले प्रश्न राख्न सक्छन्, नागरिकले प्रश्न राख्न सक्छन्, त ती प्रश्नको उत्तर भनेको क्रियाले दिनुपर्छ। न अपराधी बाबु नै नहोस्, छोड्नु हुँदैन भन्ने न्यायको मान्य सिद्धान्तलाई गृह मन्त्रालयले अङ्गीकार गर्छ र गर्नुपर्छ।
यो सहकारीदेखि लिएर जीबी राईसम्मको चाहिँ फरारको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी यो नेरा घेराबाट तोडेर सुशासनको पक्षमा उभिन सक्छ। त्यसो भए
एउटा जीबी राई मात्रै नभनौँ, तमाम यो देशमा भएका जुन जुन समस्याहरू छन्, जुन जुन कुराहरूमा चाहिँ समस्याहरू छन्, जुन जुन फरार रहेका चाहिँ अपराधीहरू छन्, तिनीहरूलाई कानुनको दायरामा ल्याउने जुन हत्कण्डा अपनाउनु पर्छ त्यो अपनाउन राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएर आज सरकारमा गएको।
आज मिटर ब्याजको समस्या छ। हस्।
यो गठबन्धनको सरकारमा अझ चाहिँ प्रचण्डले नेतृत्व गरेको सरकारमा रबि लामिछानेले काम गर्न सक्दैन नै, किनकि प्रचण्ड भनेकै अस्थिरताको अर्को नाम हो समेत छ क्या, कति सहज छ प्रचण्डसँग काम गर्न?
यस्तो छ नि, अहिले तपाईँले मूल्याङ्कन गर्ने समय छैन नि। उहाँ अहिले पहिले शपथ ग्रहण लिनुहुन्छ, उहाँ गृह मन्त्रालय आएपछि त्यसपछि नै गर्ने हो त। अहिले त मूल्याङ्कन गरेर साध्य लागेन त।
होइन, जस्तो चाहिँ विश्वासको कुरा हेर्ने हो भने त एक वर्ष अगाडिको जुन तपाईँहरूको जोस थियो, जाँगर थियो, उत्साह थियो, महिना दिन पनि टिकेन नि त।
यस्तो छ, मन्त्रालयमा महिना टिक्नु नटिक्नु त आफ्नो काम गर्न त खोजेको थियो नि। तपाईँले मधेसमा हेर्नुभएको छ, 32 दिन सरकार हुँदाखेरि मधेसमा कस्तो गरेको थियो, पुरै तस्कर तराई तराई भइसकेको थियो। अब उसले त्यो बेला मधेसमा गएर एकचोटि तपाईँहरूले पत्रकार भएर हजुरहरूले एकचोटि उताको पनि खिचिदिनुपर्छ के।
सदनमा बारम्बार रासोपाले पनि कुरा उठाएको छ।
हजुर
अब रबि लामिछाने त्यो सबै समस्याको हल गर्ने मन्त्रालयमा आउँदै हुनुहुन्छ, के छ अब तपाईँ त तराईबाट पनि बिलोङ्स गर्नुहुन्छ, अब तराईका समस्या, मिटर ब्याजी र चाहिँ लघुवित्तहरूका समस्या समाधान होलान्?
हजुर हजुर, उहाँले जति सक्नुहुन्छ त्यति गर्नुहुन्छ, अवश्य छ, विश्वास छ, पुरै ढुकढुकी लिएर बसेको छु, गर्छ गर्छ।
जस्तो के भन्न थाले जनताहरूले भनेदेखि रासपाले मिसन 84 भन्थ्यो, 84सम्म चाहिँ सकिने भयो भन्नेसम्मको पनि टिक्का टिप्पणी हुन थाल्यो क्या।
यस्तो छ नि, अब टिका टिप्पणी गर्नलाई सबैको मुख ठेक्न सक्नुहुन्न, अब भन्नलाई त कसले रोकिएको छ?
हामीले 79 पुस 10लाई स्मरण गर्ने र आजलाई स्मरण गर्ने हो भने एक्सपेक्टेसन अहिले पब्लिकको भ्वात्तै बढेको छ। त्यसबेला निर्मला पन्तको विषयमा उहाँले पदभार सम्हाल्दाखेरि पहिलो निर्णयमा चाहिँ हस्ताक्षर गर्नुभएको थियो। अहिले धेरै इस्यु नै इस्यु छन्, अलिकति अनुमान गर्नुहोस् रबि लामिछानेले कुन चाहिँ इस्युलाई अहिले पहिलो हस्ताक्षरको रूपमा अगाडि बढाउनु
मेरो विचारमा त अब अहिले त्यो सहकारीको जुन जीवी राईको केस छ, जीवी राईलाई रेड कर्नर नोटिस समेत जारी भएको अवस्थामा उहाँले मेरो विचारमा पब्लिकको सिम्पेथी पनि बढी पाउने भनेको त्यही केस हो र उहाँलाई चाँडोभन्दा चाँडो कसरी नेपाल झिकाउन सकिन्छ र कानुनी कारवाही गर्न सकिन्छ भन्ने कुरामा सही गर्नुभयो भने त्यसले अझ राम्रो चाहिँ प्लस पोइन्ट देखाउँछ।
ए गृहमन्त्रीज्यूले पहिलो निर्णय जीवी राईलाई कराब झ्याप अनुसार।
एकदमै हो।
अगाडि आएको छैन नि दिदी।
अलि बाटो धेरै छ कि यहाँनिर त।
पछाडि हट्नुहोस् है, अलि पछाडि हट्नुहोस्, पछाडि हट्नुहोस्, पछाडि हट्नुहोस् त।
ए यता ठिक छ, सहज भएको छ सबैलाई?
हजुरलाई दोस्रो पटक स्वागत।
निकै तामझाम भित्र दोस्रो पटक फेरि।
पछाडि उहाँको पहिलो निर्णय के हुन्छ र उहाँले चाहिँ देश र जनताको लागि के गर्दै हुनुहुन्छ भन्ने विषय निकै उत्साहजनक र जिज्ञासा।